हेलो साथीहरू, नमस्कार। फेरि पनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ। आज चाहिँ यो धरापमा स्थित मसाने खोलाले एकदमै विपन्ना मचाएर धेरै क्षति पुर्याएपछि तत्कालै यो यहाँ उद्धार अथवा यहाँ फेरि मर्मत गर्ने काम सुचारू भएको छ। यो डोजर चाहिँ एकदमै मेयर श्री हर्क साम्पाङज्यूले स्ट्यान्ड बाई यहीँ राख्नु भएको थियो। मैले अघि पनि रिपोर्ट बनाएको थिएँ। अहिले चाहिँ पानी अलिकति घटेर थोरै यहाँ गाउँलेहरू पनि भेला भएर स्वतःस्फूर्त रूपमा यहाँ पुल जोगाउने कार्यक्रम भइरहेको छ। यो पुल भन्दा पनि यो पल्लो गाउँको लागि खानेपानी पाइप सबैभन्दा इम्पोर्टेन्ट छ। खानेपानी पाइप त 24 घन्टा खानेपानी आएन भने कस्तो हुन्छ हजुरलाई थाहा छँदैछ। अहिले चाहिँ अलिकति खोला घटेको हुनाले सबै गाउँले यहाँ आएर रमी खेल्ने कार्यक्रम प्लस यहाँ अलिकति भए पनि खेल्ने कार्यक्रम भइरहेको छ। यहाँ टिप्परहरू पनि रेडी बनाएर राखेको यो बिहानैदेखि हो। अघि पनि मैले रिपोर्ट गरेको थिएँ। अहिले चाहिँ पानी अलिकति आउनु कम भएको हुनाले खोला पनि घटेको कारणले गर्दा सबै यहाँ भेला भएर अब कसरी यसलाई जीर्ण अवस्थामा रहेको पुललाई कसरी मर्मत गर्ने, कसरी यहाँ गाडी सञ्चालन गर्ने भन्ने कुरा छलफल पनि हुँदैछ। अब यहाँ उताबाट आउने सबै स्कुल बसहरू उतै अड्किरहेको अवस्था छ, बच्चाहरू पनि बिजोग भएको अवस्था छ। यो बाटोबाट यहाँ अहिले तत्कालको लागि सम्भव छैन, तर अब यहाँ डोजरले अलिकति तलदेखि खन्दै ल्याएर यहाँ पनि थोरै माटो उकासेर आजै गाडी पास हुने त सम्मको चाहिँ यहाँ बाटो निर्माण गर्ने भन्ने कुरा यहाँ छलफल भइरहेको छ। अब यो चाहिँ सूचना नगरपालिकाको सम्बन्धित निकायमा पनि पुगेको हुनाले उहाँहरूको प्राविधिक पनि आउनुहुन्छ भन्ने अपेक्षा छ। अघि सूचना चाहिँ पुर्याइसकेको छ। अब अहिलेको स्थिति चाहिँ यहाँ यस्तो छ। अब यो पुल भन्ने कुरा चाहिँ नाम निशाना रहेन भन्दा पनि हुन्छ। यहाँदेखि मुनि पानी बग्नु पर्ने, पुल माथिदेखि पानी बगिरहेछ। अघि त एकदमै माथि आएर यहाँ चार पाँचवटा घरहरू क्षति पनि गरेको अवस्था भएको थियो। अहिले चाहिँ पानी रहेर केही सानो भए पनि आश पलाएको छ, तर हेर्न सक्नुहुन्छ डोजरले धमाधम काम गरिरहेको छ। तर यो चाहिँ सानो खालको डोजर हुनाले अलिकति काम पनि त्यस्तो भने जस्तो गर्न नसक्दो रहेछ। अर्को स्काभेटर भनेको अर्को ठुलो हुनु भने त्यसले अलिकति ह्याप्पी काम गर्दो रहेछ। यो चाहिँ सानो स्केलको डोजर भएको हुनाले त्यही पनि गरि नै रहेको छ। र पानी रहेर खोला अलिकति सानो हुने बित्तिकैदेखि हाम्रो यो काम सञ्चालन आएको छ। यो पुलमाथि ढुङ्गै ढुङ्गा थियो, यो ढुङ्गा सबै डोजरले निकालेर अहिले यहाँ मान्छेले पनि यहाँ जति सक्दो प्रयास गरिरहनु भएको छ। अलिकति खोला घट्ने बित्तिकै यहाँ हामीले सबै भएर यहाँ फेरि हामीले यो अलिकति भए पनि खोतल्ने खोतलेर पानी पास हुने सम्मको अवस्था गराउनु पर्छ भन्ने हिसाबमा काम भइरहेको अवगत गराउँछु। अब स्कुलबाट आउने बस उतै अड्केको छ, त्यहाँ पर हेर्नु होला स्कुल बस अड्किरहेको छ, अरू सबै फर्क्यो। यहाँ स्कुल बस बस गर्ने ठाउँै छैन अहिले। यहाँ यत्रो खाल्टो भएको कारणले गर्दा त्यो खाल्टो नमिलाइकन यहाँ केही पनि सवारी साधन चल्ने स्थिति छैन। त्यही कारणले गर्दाखेरि अब यो नगरपालिकाको सम्बन्धित निकाय आएर पनि अलिकति सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा छ। अघि पनि मैले भने नगरपालिकामा सूचना चाहिँ पुगिसकेको छ। अब हामी यहाँ अहिले 4 बजेर 15 मिनट गएको अवस्था हो। हामी भएर 6 बजीसम्म सबै गाउँले मिलेर यहाँ श्रमदान गरेर सबै मिलेर हस्तेमा भैँसे गरेर पनि यो बाटोलाई आजै सञ्चालन गर्ने हामी जमर्को गरिरहेका छौँ। अब पानीले साथ दियो भने कस्तो हुन्छ, अलिकति आकाश पनि खुलेको अवस्था भएको हुनाले पानी पर्दैन कि भन्ने झिनो आश छ। यहाँ चाहिँ यस्तो छ हेर्नुहोस्, यो अघि यहाँ भने 5-6 फिट माथि छ पानी आएको थियो। अहिले चाहिँ यो खोला घटेर यो खोला चाहिँ एकदमै नजिक जस्तो सिप भएको हुनाले पानी परेको ठ्याक्कै आधी घन्टामा बाढी बबाल आउँछ र पानी रहेको आधी घन्टामा सुकी पनि हाल्छ। यो खासमा खोला पनि यसलाई खरे हो। पहिला चाहिँ यो खोला यस्तो आउँथेन। अहिले बारम्बार भन्छु, यो माथि डाँडामा बारम्बार यो दानाबारी भन्ने ठाउँ छ, हो त्यो ठाउँ जाने बाटो खन्दाखेरि धेरै अब त्यो खनेर कि फुपारे होला त्यहाँ पहिरो गएको, त्यो पहिरो यति धेरै छ कि 7-8 वर्ष भइसक्यो, त्यही पनि अहिलेसम्म साफ भएको छैन। त्यस्तो छ हेर्नुहोस्, यहाँ हाम्रो गाउँको दाजुभाइले मुर्दाले भए पनि गर्ने कोसिस गरिरहनु भएको छ।
अब हामी पनि सबै मिलेर एकपटक सबै मिलेर के गर्न सकिन्छ भने खानेपानी पाइप बिछाइदिएछ। यो पानीको कति अभाव हुने हो, यहाँ हेर्नुहोस्, खानेपानीको पाइप पनि लगेछ। अब यो खानेपानीको पाइप नभएपछि कति स्थिति कस्तो जर्जर हुन्छ तपाईँहरू आफै हिसाब गर्नु होला। त्यही भएर यही भिडियो मार्फत म के भन्न चाहन्छु भने यो नगरपालिकाको बसमादेखि बाहिर गइसकेको हुनाले यसमा चाहिँ अलिकति अल्गो र लामो पुल बनाएर दीर्घकालीन समस्या समाधान गर्नुपर्ने भएको हुनाले यो भिडियो चाहिँ सबैले सेयर गरेर हाम्रो सिंहदरबारमा बस्ने मालिकहरूकोसम्म पुर्याइदिनु होला। जब कि उहाँहरूले यहाँको अवस्था हेरेर योजना पारेर छिट्टै नै यहाँ पुल निर्माण गरेर सम्पूर्ण सर्वसाधारणलाई त्रासको बाटाबाट रोग बच्नको लागि अथवा त्रासरहित जीवनयापन गर्नका लागि यहाँ पुल बनाउनु पर्ने भएको हुनाले पुल बनाउनको लागि बजेट विनियोजन गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो र हाम्रो माग पनि हो। यही भन्दै अब यो फेरि भरे अन्तिमको अर्को भिडियो लिएर आउने नै छु। अहिलेको लागि अहिलेको स्थिति हजुरहरूलाई देखाइसकेँ। हवस्, धन्यवाद।
अहिले गएको भीषण बाढी पछाडि तत्कालै उद्धार सुरु भएको छ। खोला चाहिँ एकदमै घटेको हुनाले हर्क साम्पाङले एकदम तत्कालै यसलाई उद्धार गर्नु भनेर निर्देशन आएको हुनाले, उद्धार कार्य भइरहेको हुनाले यसै भिडियो मार्फत म हर्क साम्पाङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पुल मुनिबाट खोतल्ने काम भइरहेको छ। पुल चाहिँ ट्याप्पै टालिएको हुनाले पुल मुनिबाट खोतलेर पानीलाई पुल मुनिबाट पास गर्ने भनेर डोजरले मुनि खनिराखेको छ। अब अझै पानी घटेपछि पानी तलदेखि जाने निश्चित छ। यसरी यस्तो भइरहेछ साथीहरू। एकदमै हाम्रो यो धरान 5 मसाने खोलाले चाहिँ बारम्बार दुःख दिइरहेको छ। म हजुरहरूलाई भिडियो अपडेट पनि गराइरहेको छु। अब यो पुल आज पनि बाल बाल बचेको छ। अब यो पुललाई चाहिँ अर्को अलिकति ठुलो पुल नबनाइकन यहाँ उपाय छैन। यो पुलले छेकेर नै हो यो गाउँतिर पानी पस्ने। मेन भनेको यो पुल भत्काएर नयाँ पुल बनाउनु पर्ने देखिन्छ। यो पटक चाहिँ हामीलाई हर्क साम्पाङले राम्रै सहयोग गरिरहनु भएको छ। मेयर भएको नाताले तत्कालै स्ट्यान्डबाई राखिदिनुहुन्छ यहाँ जेसिबीदेखि ट्रिपरहरू, त्यहाँदेखि सकेको जति उद्धार गर्नुहुन्छ अथवा फेरि च्यानलिङ गर्नुहुन्छ, खन्नुहुन्छ, खोलालाई गहिरो बनाइदिनुहुन्छ। तर यो टेम्पोररी मात्रै हो, फेरि अर्कोचोटि एकपटक पानी आउनु बित्तिकै खोला भरिहाल्छ, बालुवाले आएर खाँदिदिन्छ। पुरिँदै पुरिँदै गएर अनि पुलमाथिबाट पानी बग्न सुरु हुन्छ। सानो पानी हुँदा त ठिकै हो, तर अलिक पानी बढेको बेला चाहिँ डेन्जर हुन्छ। आज चाहिँ एकदमै डेन्जर आएको थियो। हजुरलाई म योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु। देख्नु भएको छैन भने Chamling Mart YouTube channel search गरेर हेर्नु होला, कति डेन्जर आएको थियो। अब अहिले चाहिँ पानी आउनु बित्तिकै अलिकति घटेको छ। यहाँ पानी आउनु छोडेको लगभग 20-25 मिनटमै खोला एकदमै घटेर जान्छ र पानी आउनु सुरु गरेको आधी घन्टा जतिमा खोला बढेर आउँछ। यसको शिर चाहिँ एकदम नजिकै छ, त्यही भएर छिट्टै बाढी आउँछ र छिट्टै पानी सुक्दै जान्छ। यहाँको अवस्था यस्तो छ, हेर्नुहोस्। अब यो बेलुकासम्ममा चाहिँ फेरि बालुवाले पुरै निकाल्ने अब योजना छ, कस्तो हुन्छ। यहाँ डोजर एकदमै कम्मर कसेर लागेको अवस्था, बालुवा झिकेको झिकेकै, पगाएको पगाएकै पुल संरक्षण गर्नको लागि, किनभने यो पुल भनेको चाहिँ यहाँको लाइफलाइन हो, मेरुदण्ड हो। यो भाँचिने बित्तिकै यहाँ हजार घरहरू प्रभावित हुन्छन् अथवा सम्बन्ध विच्छेद हुन्छन्। यहाँ पुलपट्टि लगभग हजार घर छन्, ठुलो गाउँ बस्ती नै छ। एउटा 5 नम्बर वडाको आधी नै यो पुलमा निर्भर गर्नुपर्ने हुन्छ आर्थिक अनुसार। त्यही भएर यसलाई बचाउनु नै सबैभन्दा ठुलो यहाँको चुनौती हो। अब यो पुल गयो भने बर्खाभरि यो सकियो, अब कसरी जाने हो, उपाय नै छैन।
जम्मा भएको एउटा पुल, सानो पुल भन्दा नि यसलाई कलभर्ट भनौँ, कलभर्ट। यसरी गाडीहरू, बस, स्कुल बस सबै, सफारी, टेम्पू सबै यहीँदेखि जाने हो। अरू यहाँ अप्सनै नभएको हुनाले मजाले लगाइरहनु भएको छ हाम्रो जेसीबी ड्राइभर सर, एकदम खटेर लगाइरहनु भएको छ। यहाँ हेर्नुहोस्, ट्रिपरहरू पनि पुरा उत्तानो बनाएर राखिरहनु भएको छ। यहाँ अलिकति यहाँ कोट्याएर निकालेको बालुवा चाहिँ ट्रिपरमा हालेर अलिक पर सुरक्षित स्थानमा राखिरहने, पछि काहीँ चाहियो भने, ट्रिपर चाहियो भने, ए बालुवा चाहियो, गिरी चाहियो भने फेरि त्यहाँदेखि रोड भर्नको लागि अलि यहाँ पर एकदम यहाँ सुरक्षित गरेर भण्डारण गरेर राखिएको छ। र यस्तै छ साथीहरू, तपाईँहरूले पनि हेरिदिनु होला, भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला। चामलिङ मार्ट युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला। म तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गराइरहनेछु, हजुरहरूको नजरसम्म पुर्याउने प्रयास गर्नेछु भन्दै म बिदा हुन चाहन्छु। हवस्, नमस्ते।